कार्यदलले धेरै विषयहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका 11वटा बुँदामै बुँदागत रूपले विस्तृत छलफल गरे र केही विषयहरूमा हामी निकै निकट पुगिसकेको अवस्था र केही विषयमा पुग्ने प्रक्रियामा हामी रहेको अवस्था थियो। तर जुन ढङ्गले हिजो काङ्ग्रेस, एमाले र माओवादीका बाट प्रतिनिधित्व गर्ने कार्यदलका साथीहरूले हामीलाई ब्रिफ गर्नुभयो, पुनः अवस्था शून्यमा पुगेको र त्यसपछिका हाम्रा संवादमा हामीले वार्ता रोकिएको छैन, तर कार्यदलभन्दा अब अध्यक्ष स्तरमै वार्ता गर्न जरुरी छ भनेर हामीले हिजो अन्तिम आफ्ना भनाइहरू राखेर हामी बाहिरिएका छौँ। अवस्था सीमाङ्कनको विषयमा राजनीतिक संयन्त्र मार्फत एउटा सरकारी प्रस्ताव सुरुमै आएको हो। त्यसको कार्यादेश र कार्यक्षेत्र स्पष्ट हुनुपर्छ भन्ने हाम्रो धारणाका साथ केही विचारहरू आदान प्रदान भएका थिए। उताको पक्षबाट पनि केही मस्यौदा र केही बुँदाहरू हामी समक्ष प्रस्तुत भएका थिए। त्यसलाई परिमार्जन गर्ने हिसाबले हामीले पनि केही कुराहरू अगाडि बढाएका थियौँ। त्यो छलफलकै क्रममा हुँदाखेरि पनि अन्य कुराहरूले गर्दा हामीलाई परेको, हामीले के ठान्यौँ र उहाँहरूले को भनाइबाट हामीलाई परेको एउटा आभास के भयो भने संसदमा विचाराधीन दुईटा विधेयक, त्यसलाई पनि कुन रूपले पारित गर्ने हो त्यसको स्पष्टता नहुँदाहुँदै पनि संविधान संशोधनसँग सम्बन्धित जम्मा दुईटा विषयमा मात्र उहाँहरू सम्बोधन गर्ने र अन्य विषयहरूलाई थाती राख्ने मनसाय शीर्ष नेतृत्वको रहेको उहाँहरूबाट पीडाका साथ कार्यदलमा रहेका साथीहरूले आफै पनि पीडित हुनुहुन्थ्यो, दुखित पनि हुनुहुन्थ्यो। धेरै दिनको हाम्रो चाहिँ परिश्रम खेर जाने भयो भन्ने उहाँहरूको पनि भावना प्रकट हुन्थ्यो, भाव प्रकट हुन्थ्यो। र भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल, क्षेत्र पुनरावलोकनका समयावधि, न्यायपालिका लगायतका विषयहरूमा करिब करिब हामी निकट पुगिसकेको अवस्था हो। तर पुनः तीन दलको हठ र तीन दलको मनस्थिति संविधान जारी गर्दाका बखतमा जस्तो थियो त्यही हिजोको, यद्यपि हामीसँगको बैठक शीर्ष नेताहरूको भएको होइन, तर जुन ढङ्गले कार्यदलका साथीहरूले प्रस्तुत गर्नुभयो, संविधान जारी गर्दाका बखतमा जे भाव काङ्ग्रेस, एमाले र माओवादीको थियो हिजो पनि त्यही देखा पर्यो र त्यसले गर्दा कार्यदलको स्तरमा हुने वार्ताहरू